गाउँ होस् या सहर, हरेक आस्तिक मानिसहरूको घरमा तुलसीको मठ देख्न सकिन्छ। औषधीय गुणले भरिपूर्ण तुलसीको बिरुवालाई सनातन हिन्दू धर्मावलम्बीहरूले भगवानको प्रतीकको रूपमा पूजा गर्छन्। धार्मिक मान्यता अनुसार घरमा तुलसीको बिरुवा हुनु अत्यन्त शुभ मानिन्छ। हिन्दू धर्ममा हरेक धार्मिक कार्यमा तुलसीको उपयोग गरिन्छ। विशेष गरी भगवान विष्णुको पूजामा तुलसी आवश्यक मानिन्छ। भगवान विष्णुलाई तुलसी अति प्रिय मानिन्छ, तर भगवान विष्णुको पूजामा तामसिक चीजको वर्जित छ। तसर्थ पवित्र तुलसी रोपिएको स्थानमा भुलेर पनि मांसाहारी वा मदिराजन्य पदार्थ राख्नु वा सेवन गर्नु धार्मिक दृष्टिमा राम्रो मानिँदैन। तर के तुलसीको धार्मिक महत्त्व मात्रै छ त? होइन। धार्मिक मानिसहरूले मात्रै घरमा तुलसी रोप्नुपर्छ भन्नु अत्यन्त कमजोर तर्क हो। तुलसीलाई वैज्ञानिक रूपमा समेत महत्त्वपूर्ण मान्ने गरिन्छ। धेरै अक्सिजन प्राप्त गर्नको लागि पनि तुलसी बहुउपयोगी हुने गर्छ। तुलसीको नियमित सेवनले अनेकौं स्वास्थ्य लाभ मिल्छ। खास गरी श्वास प्रश्वास प्रणालीमा यसले राम्रो प्रभाव पार्छ। श्वास प्रश्वास प्रणालीको झिल्लीमा स्वास्थ्यप्रद प्रभाव पार्न तुलसीमा अद्भुत क्षमता हुन्छ। त्यसो त अरू थुप्रै औषधीय गुणले भरिपूर्ण वनस्पति हो तुलसी। आयुर्वेदमा यसको खास महत्त्व छ। तुलसीको 1-2 पात नियमित रूपमा सेवन गर्दा रोग प्रतिरोधात्मक क्षमता बढ्ने बताइन्छ। यसको साइड इफेक्ट केही पनि छैन। नियमित रूपमा तुलसीको पात चपाउन वा पानीमा उमालेर त्यसको पानी पिउन सकिन्छ। बालबालिकादेखि बुढाबुढी, रोगी जो कोहीलाई यसको सेवन गराउन सकिन्छ। तुलसीको पत्ताको तेलमा युजिनोल, मिथाइल युजेनल र क्यारियोफिलिन पाइन्छ, जसबाट पेनक्रियाटिक बिटा सेल्सले राम्ररी काम गर्छ। यसको कारणले शरीरमा इन्सुलिनको मात्रा कायम रहन्छ र ब्लड सुगर पनि ठिक रहन्छ। यसले मधुमेह हुनबाट रोक्छ। तुलसीमा एन्टिअक्सिडेन्ट र एन्टी कार्सिनोजेनिक गुण पाइन्छ, जसले स्तन क्यान्सर र मुखको क्यान्सर बढ्नबाट रोक्छ। किडनीको पत्थरी हटाउनका लागि बिहान तुलसीको रसमा मह मिलाएर पिउनुस्। 6 महिनासम्म यसरी पिउँदा किडनीको पत्थरी मात्रै हट्दैन, यसबाट हुने दुखाइमा पनि आराम मिल्छ। सासको दुर्गन्ध हटाउन पनि तुलसीको पत्ता सहयोगी हुन्छ। प्राकृतिक भएको कारणले यसको कुनै साइड इफेक्ट पनि हुँदैन। यदि मुखबाट गन्ध आइरहेको छ भने तुलसीको केही पत्ता चबाउनुस्, तुरुन्तै गन्ध हटेर बास्ना आउन थाल्छ। तुलसीको पत्ताको 2-2 थोपा रस 14 दिनसम्म आँखामा हाल्दा रतन्दो ठिक हुन्छ। आँखाको पहेँलोपन पनि ठिक हुन्छ। तुलसीको पत्ताको रस गाजल जसरी आँखामा लगाउँदा आँखाको ज्योति बढ्छ। सबै प्रकारको ज्वरोलाई जरैदेखि निर्मूल गर्न तुलसी प्रभावकारी हुन्छ। 20 तुलसीको पत्ता र 10वटा मरिच मिलाएर बनाएको काँडालाई पिउँदा पुरानो भन्दा पुरानो ज्वरो पनि छुमन्तर हुन्छ। पारासिटामोल र एन्टिबायोटिक्स लिनै पर्दैन। कुनै पनि प्रकारको छालाको रोगलाई तुलसीले सजिलै ठिक पार्छ। तुलसी घोटेर प्रभावित ठाउँमा लगाउँदा छालाको रोग निर्मूल हुन्छ। तुलसीको पत्ताको रस रातमा अनुहारमा राम्ररी लगाउँदा डन्डीफोरबाट छुटकारा मिल्छ।